मलाई जतिसम्म लाग्छ, थेरापेटिक कन्सेप्टलाई चाहिँ गलत रूपमा बुझ्दै आएका छौँ। सायद कसैले यो कुरालाई राम्ररी बुझाइदिनु भएन हाम्रो नेपाली कन्टेक्स्टमा, होइन? मलाई जतिसम्म मैले बुझेको छु, बुझेअनुसार सबै प्रोग्रामहरू थेरापेटिक कन्सेप्ट बेस्ड नै हुन्, होइन? अब होला कति कुराहरू जति उपचारार्थीहरू हुनुहुन्छ, उपचारमा रहनुभएको दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको फेभरमा नभएको होला। किनकि एउटा आजाद पन्छी आफ्नै तरिकाले एउटा ग्रस लाइफस्टाइल जिइरहेको मान्छेलाई अनुशासनबद्ध एउटा स्ट्रक्चर्ड वेमा, अर्गनाइज्ड वेमा यसरी जीवन जिउनु पर्छ, यो टाइममा यो गर्ने, यो टाइममा यो गर्ने, यहाँ बसेर खाने, यसरी खाने, यो गर्ने, त्यो गर्ने भनिराख्दाखेरि त्यही कुराहरू उहाँलाई आफ्नो फेभरमा नभएको जस्तो लाग्छ। किनकि जीवन आफ्नै शैलीमा, आफ्नै तरिकाले, आफ्नै पारामा जिइरहेको। त्यसैले यी सारा कुराहरूले गर्दाखेरि, हाम्रो एउटा ग्रस लाइफस्टाइलले गर्दाखेरि हामीलाई डिसिप्लिन म्यानरमा जिउनलाई एकदमै गाह्रो महसुस हुने गर्छ सुरुवाती केही दिनहरूमा, र जीवनको अभ्यास गर्ने क्रममा केही समयसम्म यो लागिरहन सक्छ। त्यसैले थेरापेटिक कन्सेप्टलाई जसरी बुझेका छौँ वास्तवमा त्यो चाहिँ मलाई गलत जस्तो लाग्छ, होइन? होइन भने त सबैमा यो थेरापेटिक कन्सेप्ट त हुन्छ नै, सबैमा जुनै पनि एक्टिभिटी, जुनै पनि प्रोग्राममा जति पनि एक्टिभिटी छन्, रिगार्डलेस त्यसलाई विभिन्न नाम उपनाम दिएको छ, लभ एन्ड केयर विभिन्न विभिन्न, तर थेरापी त हुन्छ नै, होइन? त्यसैले अब कस्तो रूपमा अब काहीँ काहीँ चाहिँ एकदमै हार्स भएको होला, त्यसले गर्दाखेरि पनि हामीलाई होइन यो टिसी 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 भनेर मान्छे लागि परेका छन् यसको पछाडि, होइन? तर बुझ्नुपर्ने कुरा के छ भने प्रोग्रामको, थेरापीको इन्टेन्सन के हो त, होइन? एउटा समय खण्डमा, एउटा कालखण्डमा यसलाई एकदमै हार्स रूपमा प्र्याक्टिस गर्दै आएको थियो, तर अहिलेको समयमा मलाई लाग्दैन त्यो रूपमा, त्यो हार्स स्केलमा चाहिँ हामीले अभ्यास गर्छौँ, होइन? त्यो समयको माग हो। समयमा एउटा छुट्टै चेतना हुन्छ, हरेक कालखण्डमा चेतनाको पनि स्तर त्यही रूपमा हुने गर्दछ। तर अहिलेको समयमा आएर मलाई लाग्दैन त्यो खालको होला, कहीँ कहीँ अझै पनि एकदमै हार्स रूपमा अभ्यास भइरहेको होला, तर मेजोरिटी केसेस मलाई त्यस्तो लाग्दैन। त्यसैले इन्टेन्सन बुझ्न जरुरी छ। घरमा आमा बुवाले कहिलेकाहीँ यसो बटार्ने, नेप्टाउने, चेप्टाउने गर्छ भने त्यो के सन्तानको दुःखको लागि अथवा सन्तानलाई पेनलाइज गर्नको लागि हो त? होइन नि। सन्तानले सही बाटो हिँडिदियोस् भनेर हो नि, होइन? स्कुलमा यदि टिचरले, होइन, अहिले त हुँदैन त्यस्तो प्र्याक्टिस, तर पुराना दिनहरूमा यदि स्टुडेन्टलाई पेनलाइज गर्थ्यो, कान बटारिदिन्थ्यो, एक दुई भाटा लाइन्थ्यो, एक दुई सिर्कना लाइन्थ्यो भने के त्यो स्टुडेन्टलाई दुःख दिउँ भन्ने मनसायले हो त? होइन नि। स्टुडेन्टले कसरी राम्रो गर्न सक्छ, कसरी बेटर गर्न सक्छ भनेर हो नि त, होइन? कुनै पनि तपाईँको मोनास्ट्रीमा, होइन, यदि गुरुले है आफ्नो चेलाहरूलाई, शिष्यहरूलाई कडा सजाय दिन्छ भने त्यो के शिष्यले नसिकोस्, शिष्यले नराम्रो गरोस्, शिष्यले सिक्दै नसिकुन् भनेर हो त? होइन नि। शिष्यले अझ राम्रो कसरी गर्न सक्छ, त्यो प्रोग्रामको, त्यो तरिकाको, मेकानिजमको, होइन, त्यो खालको हार्स एक्सन जुन इनिसिएसन भइरहेको छ त्यसको इन्टेन्सन के हो, होइन, त्यसको मोटिभेसन के हो, होइन, त्यो कसरी इनिसिएट गरेको, किन इनिसिएट गरेको बुझ्यौँ भने मलाई जतिसम्म लाग्छ आज हामी जुन झोलमा अल्झिरहेका छौँ त्यो झोलमा अल्झिँदैनौँ। तर यो किन हामी यो झोलमा अल्झिरहेका छौँ भने दुर्व्यसनी त दुर्व्यसनी हो, एडिक्ट्स बिङ एडिक्ट, होइन? एडिक्ट्सको स्वस्थ मनस्थिति नहुने भएकोले, मानसिक रूपमा स्वस्थ नहुने भएकोले एडिक्ट्सले त्यो केमिकलको इन्फ्लुएन्समा, किनकि सुरुवाती दिनमा त केमिकलको इन्फ्लुएन्समै हुन्छ, केमिकलको इन्फ्लुएन्समा नहुँदा पनि मानसिक रूपमा पूर्ण रूपमा स्वस्थ भइसकेको हुँदैन। त्यसैले यी कुराहरूलाई गलत रूपमा बुझ्ने गरेका हुन्छन् र गलत रूपमा व्याख्या गर्छन् जस्तो मलाई लाग्छ, होइन? कति मान्छेहरू त सुध्रिसकेपछि, रिकभरी जर्नीमा एकदमै राम्रो गर्दै गइसकेपछि पनि आफ्नो सर्भिस प्रोभाइडरलाई, जसले उसलाई पेनलाइज गरेको थियो, जसले उसलाई हार्सली बिहेभ गरेको थियो, त्यो मान्छेलाई पछिसम्म अर्कै दृष्टिले हेर्ने गर्छन्, अर्कै रूपमा लिने गर्छन्।
तर मान्दछन्, स्वीकार्दछन्, म उहाँकै कारण सुध्रिएको हुँ, म त्यही सेन्टरबाट उठेको हुँ भन्छन्। भने किन हामी सर्भिस प्रोभाइडरलाई चाहिँ इग्नोर गरिरहेका छौँ, अभोइड गरेका छौँ, किन स्वीकार्न सकिरहेका छौँ भने त्यसमा अझै पनि एउटा कुरा लुकेको छ। हाम्रो रिकभरी जर्नीमा हामी अगाडि राम्रो गर्दै त गइरहेका छौँ, तर इगो, हामीभित्रको इगो जुन छ त्यो पूर्ण रूपमा निष्क्रिय नभइसकेकोले गर्दा, पूर्ण रूपमा लोप नभइसकेकोले गर्दा इगोले अझै पनि हामीलाई हाम्रो फेभरमा नभएको कुरा, हामीले चाहेको कुराहरू नभएको कुराहरूलाई सम्झेर अझै पनि हामी त्यसलाई गलत रूपमा व्याख्या गर्ने गर्छौँ जस्तो लाग्छ। यदि मैले गलत भनिरहेको छु, मेरो बुझाइ गलत रहेछ भने माफ गरिदिनु होला, तर मैले बुझेसम्म यो कारणले गर्दा पनि थेरापेटिक कन्सेप्टलाई चाहिँ गलत रूपमा बुझ्दै आएको छ जस्तो मलाई लाग्छ। भन्दै say no to drugs, yes to life. Jay Nepal.